यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ मोहान्धकारवरिते हृदये मदीये माता सदैव कुरु वासमुदारभावे। स्वकीयाखिल भय निर्मल सुप्रभावी शीघ्रं विनाशय मनोगतमन्धकारम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको समीपमा उपस्थित भइसकेको छु। आज पनि मसँग केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही मैले ज्योतिष विज्ञान, त्यसपछि गएर धर्मशास्त्र अथवा धर्मविज्ञान, अध्यात्म विज्ञान, योग विज्ञान, वास्तु, आयुर्वेदसँग सम्बन्धित रहेर पनि विभिन्न चर्चाहरू गर्दै आएको छु र आज पनि मैले केही सान्दर्भिक चर्चाहरूलाई जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिनेछु। सबभन्दा पहिला यहाँहरूलाई एउटा जानकारी गराउँ। यो कार्यक्रम भविष्य निर्माण नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा जो कोहीले पनि आफ्नो अथवा आफन्तीको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, यी इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई अझ राम्रो बनाउन अथवा प्रभावकारी बनाउन यहाँहरूसँग त्यस्तो सल्लाह सुझाव छ अथवा कुनै विचार छ अथवा नेपाल राष्ट्रको भविष्य निर्माण गर्ने दिशामा कुनै त्यस्तो खालको विचार छ भने पनि यहाँहरूले पठाउन सक्नुहुनेछ, सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। अहिलेलाई यहाँनिर एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने एकजना आमा हुनुहुन्छ। आफ्नो छोराको विषयमा उहाँले जिज्ञासा पठाउनु भएको छ है। छोरो विदेशमा हुनुहुन्छ र छोराको भविष्य कस्तो छ भनेर उहाँले जान्न चाहनु भएको छ। त छोराको जन्म मिति रहेको छ 2048 साल 11 महिना 23 गते, 23 गते 11 महिना 2048 साल बिहान 4 बजे भनेर लेख्नु भएको छ। जन्मेको निजगढ बारामा, उहाँले केही कुराहरू लेख्नु भएको छ अब छोराको विषयमा। त अब यो सबै पढेर मैले भन्नुभन्दा पनि उहाँले सोधेका क्वेसनहरूबाट मैले उत्तर दिने उसमा गएँ है। किनभने जस्तो छोराको विषयमा चाहिँ भविष्यको विषयहरू आदि इत्यादि कुराहरू सोध्नु भएको छ। त शान्ता कुमारी सिग्देल हुनुहुन्छ आमा चाहिँ, र छोराको नाम थान प्रसाद रहेको छ है। छोरा थान प्रसादको बारेमा आमा शान्ता कुमारी सिग्देलले पठाउनु भएको जिज्ञासा हो। त शान्ता कुमारी आमा, तपाईँको छोराको जन्म मीन राशि र मकर लग्नमा भएको छ। लग्नमा शुक्र शनि मङ्गल गएर बसेको छ है। मङ्गल उचो भएर बसेको छ, शनि सोगिरी भएर बसेको छ, शुक्र पनि मित्रगिरी भएर बसेको छ है। यो एक प्रकारको राम्रो जबरजस्त चाहिँ ग्रह परेको छ है। यसको दुरुपयोग नगर्ने हो भनेदेखि बल्ल यसले दिने अवसरहरूको सदुपयोग गर्ने हो भने अनि बल्ल मजा हुन्छ, बल्ल जीवन फुल्छ फल्छ। सूर्य ग्रह दोस्रो स्थानमा गएर बसेको छ, चन्द्रमा र बुध ग्रह तेस्रो स्थानमा रहेका छन्, केतु छैटौँ, बृहस्पति आठौँ। अब आमा, अब हुन त तपाईँले आफूले सन्तानको बारेमा गर्नुभएको मायाका कुराहरू हुन्, तर छोराले नै सुन्न पर्ने खालको कुरा रहेछन् यसमा देखिएको छ। अलि व्यवहारिकताको निकै जरुरी देखिएको छ है। देश विदेश त गर्न सक्ने, राम्रो राम्रो अवसरहरूमा पनि पुग्ने है, तर अलि एक खालको त्यसलाई भनौँ अब व्यवहारिकता भनौँ, राम्रो भाषामा भन्नुपर्दाखेरि त्यसमा अलि विचार पुग्दैन कि भन्ने खालको कुराहरू देखिएको छ। साथ सङ्गतिको कुराहरूमा पनि अलिकति केही कुराहरू देखिएको छ। चोटपटक एक्सिडेन्टल ग्रहको पनि त्यस्तो देखिएको छ। त्यस हुनाले त्यतातिर पनि अलिकति ध्यान दिनु पर्ला। अहिले अलिक ग्रहले अलि त्यति धेरै चाहिँ सही ट्र्याक देखाइरहेको अलि छैन, त्यस हुनाले त्यसको लागि पनि केही स्वस्ति शान्ति आदिको उपाय गरियो भनेदेखि राम्रो होला भन्ने देख्छु। यद्यपि बुध महादशा चलिरहेको छ, आउने अझ 2 वर्षसम्मको लागि, लगभग 2 वर्ष पुग नपुग 2 वर्षको लागि है, 20 महिना जतिको लागि बुध दशा ठिकै हो। हास्योपासनम कौशलम मतिचयो धर्म क्रिया सिद्धय भनेर भनेको छ। राम्रो अवसरमा पुर्याइरहेको छ, तर त्यसको युटिलाइज गर्न जान्नुपर्छ छोराले। उन्माद गर्न हुँदैन, मदहोस गर्न हुँदैन, अलिक गाम्भीर्यताको जरुरी छ भन्ने कुराहरू देखाइरहेको छ। त्यो गर्न सक्नुभयो भनेदेखि राम्रो हुनेछ। र अब योगिनी दशामा पिङ्गला दशा चलिरहेका छन् र केही राम्रो समय पनि आउँदै गरेको पनि देखिएको छ। त्यस हुनाले अब सम्भावनाहरू यथेष्ट देखिएको छ। अलिकति यस्तो रहेछ बाबु, केही व्यवहारिकताको कुराहरू पनि रहेछन् भनेर गरौँ। र जस्तो मङ्गल ग्रह उचो छ, हिम्मत पनि छ, साहस पनि छ है, पौरख गर्न सक्ने पनि छ, तर त्यो पौरख, त्यो साहस, त्यो हिम्मत पोखिने ठाउँमा नहोस् भन्न खोजेको हो क्या मैले यसरी बताउन खोजेको। त्यो भयो भनेदेखि असाध्यै राम्रो। अगाडि बताएको छु मैले, एक्सिडेन्टल चोटपटक जन्ने कुराहरूको सङ्केत गरेको छु। त्यसमा ती मामलामा पनि बेला बेलामा अलिक ध्यान दिन जरुरी छ। त्यो गरियो भने राम्रो देखिएको छ। समग्रमा जस्तो चन्द्रमा र बुधले चाहिँ राम्रो योग देखाइरहेको छ, राम्रो उन्नतिको कुराहरू देखाइरहेको छ, त्यो गर्नु पर्यो। र आमालाई के के चाहिँ चिन्ता देखिएको छ, त्यस्तो धेरै चिन्ता गर्न पर्ने कुराहरू चाहिँ छैनन्, तर छोरा आफैले अलिकति बुद्धि चाहिँ पुर्याउन पर्ने जरुरी देखिएको छ। छोराको राम्रो होस् भन्ने कामना गरेर बुधबारको दिन लक्ष्मी नारायणको व्रत गरिदिउँ है, अथवा पूजा आजा गरिदिउँ, त्यो गरिदिँदाखेरि राम्रो हुने देखिएको छ। त आमा शान्त कुमारी सिग्देलजी, तपाईँलाई धन्यवाद छ र तपाईँको छोरालाई शुभ आशीर्वाद छ।
कुनै कुनै आमाहरूले अथवा बुवाहरूले, अभिभावकहरूले आफ्नो छोराछोरीहरूको बारेमा, भाइ बहिनीहरूको बारेमा जिज्ञासाहरू पठाउनुहुन्छ। पठाउनु पनि पर्छ हैन, जान्न पनि पर्छ। तर कतिपय कुराहरू मैले लाक्षणिक रूपमा अथवा साङ्केतिक रूपमा पनि भनिरहेको हुन्छु। यद्यपि हाम्रो ज्योतिषीहरूको बाणी अलिक छुचो हुन्छ अरे, देखेको कुरा प्वाक्कै भनिदिइहाल्ने, कसै कसैलाई अलिक नराम्रो पनि लाग्ने हुन्छ। कस्तो नराम्रोसँग भन्दो रहेछ त्यो ज्योतिषीले भन्ने खालका कुराहरू पनि सुनिन्छ कहिले कहिले। अनि सकेसम्म व्यवहारिक हुन, अलि त्यो नरम हुनलाई चाहिँ कोसिस त गर्छौँ हो, र पनि कहिलेकाहीँ त्यो एउटा आफ्नो पेसाको गुणधर्मको पनि ऊ हुनसक्छ, यी कुराहरू हुन्। र जस्तो आमा बुवाहरूले बच्चाहरूको चाहिँ बारेमा चिन्ता गर्दाखेरि जस्तो उमेर अलिकति पुगिसकेको अवस्थाका कुराहरूमा एउटा कुरा भयो, जस्तो कतिपय सानसाना बच्चाहरूको आफ्ना बाबु नानीहरूको बारेमा यो चाहिँ मेरो बच्चा कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू जिज्ञासाहरू आइरहेका हुन्छन्। त्यसभित्र पनि कुन चाहिँ अध्ययन गर्दाखेरि राम्रो हुन्छ, कतातिर लगाउँदाखेरि राम्रो हुन्छ भन्ने खालको चाहिँ यहाँहरूलाई सोधाइ भइदियो भनेदेखि, अथवा त्यो मात्रै सोधाइ मात्रै नभएर चाहिँ घरमा बच्चाहरूलाई पनि त्यतातिर उत्प्रेरित गर्न सकियो भनेदेखि राम्रो हुन्छ। अहिले अलिकति कस्तो भनेदेखि चाहिँ बाबु आमाले भनेकोलाई भन्दा पनि उनीहरूले सुनेको अथवा टेलिभिजनले भनेको अथवा कार्टुनले भनेको अथवा स्कुलमा मास्टरले अथवा भनौँ सरले म्याडमहरूले भनेकोलाई बढी मान्ने अथवा फलो गर्ने, तर घरमा बाबुआमाले भनेकोलाई त्यति खासै धेरै मतलब नगर्ने खालको त्यस्तो खालको सेन्सको डेभलप भइरहेको छ हाम्रो समाजका बालबालिकाहरूमा, बाल मनोविज्ञानमा। यसमा चाहिँ अब हामीले चाहिँ अब कसरी सुधार ल्याउने भन्ने कुराहरू पनि सोच्न पर्नेछ। विशेष गरेर स्कुलमा, जुन स्कुलमा अथवा जुन विद्यालयमा आफ्ना चाहिँ बच्चाहरूले पढ्छन्, चाहिँ त्यो स्कुलका चाहिँ गुरुहरूले, गुरुआमाहरूले अथवा सरहरूले, म्याडमहरूले चाहिँ घरमा पनि बाबुआमासँग यस्तो खालको व्यवहार गर्नुपर्छ, आफ्नो मान्यजनहरू अभिभावकहरूसँग यस्तो व्यवहार गर्नुपर्छ भनेर केही नैतिकताको र व्यवहारिकताको केही चाहिँ एक्स्ट्रा क्लासहरू पनि लिइदिने गर्ने हो भनेदेखि अझ राम्रो हुने थियो। चाहिँ अहिलेका पाठ्यपुस्तकहरूमा यो नैतिकताको र व्यवहारिकताको चाहिँ खासै चाहिँ च्याप्टरहरू राखिएको छैन, त्यस्तो अध्यायहरू छैन, त्यहाँ चाहिँ त्यस्तो भेटिँदैन। त्यस हुनाले हाम्रो चाहिँ अलिकति त्यो खालको शिक्षाबाट अहिलेको चाहिँ बाल समाज चाहिँ वञ्चित भइरहेको देखिएको छ। र यसमा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ आफूले गर्न सकिने काम अथवा विद्यालयमा भन्ने कुराहरूदेखि लिएर चाहिँ निभाउन सक्ने भूमिका चाहिँ निभाउन सकियो भने राम्रो हुन्छ। मैले यो कुरालाई जोड्न खोजेको हो। चाहिँ यो आम समस्याको रूपमा देखिएको छ। यो एक घरमा मात्रै होइन, दुई घरमा मात्रै होइन, होल समाजमा, होल देशभरि यो खालको देखिएको छ। र त्यसले कालान्तरमा अथवा पछिका दिनहरूमा पार्न सक्ने दूरगामी असरका कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्न खोजेको। किनभने हामी राष्ट्रिय भविष्य निर्माणको पनि कुरा गर्दैछौँ, राष्ट्रिय सामाजिक भविष्य निर्माणको पनि कुरा गर्दैछौँ, होइन? एउटा व्यक्तिको मात्रै, एउटा चाहिँ व्यक्ति विशेषमा मात्रै नभएर है। त्यस हुनाले यी कुराहरू एकदमै सबै कुराहरू परिपूरक कुराहरू छन्। हामीले चाहिँ एकदमै चाहिँ व्यवहारिक एकदम सिन्सियर माइन्डले चाहिँ सोच्न पर्ने कुराहरू छन्, यो भन्न खोजेको। दर्शक महानुभावहरू, सानो विश्रामको समय भएको छ। विश्रामपछि म पुनः जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ लक्ष्मी अधिकारी। उहाँको 2055 साल 4 महिना 2 गते दिउँसो 3:30 बजे ओखलढुङ्गामा जन्मेको हुनुहुन्छ र उहाँले पनि आफ्नो आगामी दिनहरू कस्तो छ, आफ्नो भाग्य भविष्य कस्तो देखिन्छ त्यसको विषयमा विशेष गरेर काम कार्य जागिरका विषयहरूमा सोध्नु भएको छ। त लक्ष्मी बहिनी, तपाईको जन्म मिति अथवा जन्म विवरण अनुसार तपाईको खास नाम चाहिँ लोबाट आएको छ, लक्ष्मी नभएर लोबाट। मेष राशि चाहिँ मेष राशि नै हुन्छ, वृश्चिक लग्न हुन्छ। केतु ग्रह चतुर्थ स्थानमा गएर बसिरहेको छ है, बृहस्पति पाँचौं स्थानमा गएर बसेको छ। पढाइलाई निकै मेहनत गर्नुहोस्, तपाईको पढाइ खेरा नजाने खालको ग्रह परेको छ है। कतिपय मान्छेहरूको कस्तो हुन्छ भने पढ्न पनि असाध्यै बल गर्ने, मन गर्ने, तर परीक्षाको बेलामा जो दिमागले धेरै चाहिँ सपोर्ट नगर्ने है, धोका दिने है, अथवा एउटा विषय पढ्यो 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 पढ्यो, एउटा एक खालको चाहिँ तयारी गर्यो, परीक्षामा अर्को आइदिने हैन, यस्तो पनि हुन्छ कतिको। अथवा ठ्याक्क पढाइको एकदम चाहिँ पिक पोइन्टमा अथवा पिक आवरमा गएर विभिन्न समस्याहरू पर्दिने र पढ्न नपाउने अथवा पढाइमा अवरोध हुने पनि हुन्छ। तर त्यस्तो भने छैन है। यो पञ्चम स्थानको बृहस्पति, सोगरी बृहस्पतिले तपाईले आफूले गरेको कोसिस अनुसार पढ्नलाई मार्ग प्रशस्त गरिदिएको छ। त्यस हुनाले कुनै पनि बहाना गरेर पढाइलाई चाहिँ तपाईले रोक्ने अथवा पढाइमा ढिलासुस्ती गर्ने चाहिँ नगर्नुहोस्। तपाईको एकदमै मुख्य पाटो भनेको अध्ययनको देखिएको छ। अलि मानसिक बल भने बढाउन पर्ने देखिएको ग्रहको स्थिति देखिएको छ। वैवाहिक विषयमा भने केही दोषी ग्रह देखियो, त्यसमा पनि एकदम ख्याल गर्नुहोला। अलि मिसगाइडमा पर्न सक्ने अथवा विश्वासघातमा पर्न सक्ने यी कुराहरू देखिएको छ है। यो भयो। जस्तो तपाईको चन्द्रमा र शनिश्चर छैटौँ स्थानमा, मङ्गल र शुक्र आठौँ स्थानमा माङ्गलिक बनाएको छ। सूर्य र बुध ग्रह भाग्य स्थानमा बुधादित्य योग बनेको छ है। अब सरकारी जागिरमा लड्दाखेरि हुने ग्रह पर्यो। यद्यपि एउटा दुईटा अवरोध आए पनि, एउटा दुईटा उस प्रोसेस नबने पनि केही प्रोसेस गरिसकेपछि सरकारी जागिरमा चाहिँ नाम निकाल्न सक्ने खालको ग्रह देखिएको छ। राहु कर्म स्थानमा अथवा दशौं स्थानमा रहेको छ। मातृ पितृ स्थानमा केतु र राहु मातृ पितृ कष्टकारक भएर बसेको छ। र पनि कर्ममा पनि बेला बेलामा अलि अवरोधहरू आउँछ, भनेको कार्यक्षेत्रमा नि अवरोध आउँछ, गरिरहेको कामहरूमा चाहिँ समस्याहरू आउँछ, कामहरू चेन्ज हुने कुराहरूलाई सङ्केत गरेको छ। त्यो भए पनि मैले अगाडि भइहालेँ, तपाईँको सरकारी क्षेत्रमा अब तपाईँको इच्छा पनि हुन पर्यो, इच्छा बल पनि हुन पर्यो। त्यो गर्नुहुन्छ भनेदेखि तपाईँले सरकारी जागिरमा नाम निकाल्ने एकदमै राम्रो सम्भावना देखिएको छ है। अरू कुराहरू सामान्यतया अरू कुराहरू पनि राम्रै छ। विशेष गरेर कार्य जागिरको कुरा र अध्ययनको कुरालाई तपाईँको एकदमै राम्रो भएर गयो। विवाहको पाटोमा तपाईँले ख्याल गर्नुपर्ने भयो। विवाह मात्रै नभएर सङ्गतका कुराहरूमा पनि ख्याल गर्नुपर्ने भयो। अलि धोकाबाजीका कुराहरू देखिएका छन् है, त्यो भयो। अनि कर्मको कुराहरूमा चाहिँ तपाईँले त्यो चाहिँ अस्थिरताको चाहिँ ऊ देखाइरहेको छ। अब कुनै काम गर्दाखेरि यो काममा चाहिँ मलाई बढी स्थिरता भइदिए हुन्थ्यो भन्ने तपाईँले चाहनुभयो भने त्यो ग्रहको उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ पछिका दिनमा पनि भन्न खोजेको हो। त्यसो गर्नुहोला। त लक्ष्मी बहिनी है, तपाईँले जस्तो अब यस्तो ग्रह पर्ने मान्छेले मुगा धारण गर्न राम्रो हुन्छ अब यदि इच्छा भएको खण्डमा। त्यसपछि गएर तपाईँलाई अहिले मङ्गल महादशा नै चलिरहेको अवस्था पनि देखियो र अर्को तर्फबाट अहिले चाहिँ सङ्कटा अब सिद्धिदो क्रममा छन्। अब एक वर्षमा सङ्कटा सिद्धिन्छ। मङ्गल र सङ्कटा, भूपाल चौर भय बन्हीकृता च पीडा, चिन्ता ज्वरश्च बहुकष्ट दरिद्र युतम भन्ने दशाको पालो परिरहेको रहेछ। यद्यपि मङ्गल लग्नेश हो है, पोजिटिभ हो, अष्टममा गएर बसेको छ। गणेश भक्ति गर्ने गर्नुहोस् है, गणेशको आराधना गर्ने गर्नुहोस्, गणेशको दर्शन गर्ने गर्नुहोस्। कुनै अभिष्ट कार्यमा सिद्धि चाहनुहुन्छ भनेदेखि अब भन्नलाई चाहिँ 108 भनिन्छ है, 108वटा लड्डु गणेश भगवानलाई चढाउने मङ्गलबार हैन। अनि त्यसपछि त्यो चाहिँ फेरि बटुक के अरे कुमारहरूलाई, कुमार कन्या, कुमारहरू, बालकहरू, कुमारी कन्याहरूलाई, अझ विशेष गरेर कुमारकै कुरा गर्छ त्यहाँ, कुमारहरूलाई बाँडिदिने भन्ने कुराहरू छन् अभिष्ट कार्यमा सिद्धिको लागि।
यस्तो गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुनेछ। लक्ष्मी बहिनी तपाईँलाई धन्यवाद छ। यो ग्रहकोले गरेका अवरोधहरूमा है, जस्तो कुनै ग्रहले तपाईँलाई कुनै कार्यमा अवरोध गरेको छ हैन, अथवा तपाईँले काम गर्नुहुन्छ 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 गर्नुहुन्छ, लास्ट आवरमा आएर त्यो काम भत्किन्छ, बिग्रिन्छ अथवा बन्दैन। सिद्धम च कार्यमपि यदा सदा विनष्टम भनेर भन्छ है। सिद्धिसकेको काम पनि लगभग लगभग मिठाई खाइसकेको, अब यो काममा सफलता भयो, यो काम बन्यो भनेर मिठाई खाइसकेको काम पनि भोलिपल्ट लौ क्यान्सल भयो अथवा बिग्रियो भन्ने हुन्छ। यस्ता खालका चाहिँ समस्याहरू झेल्ने गरेका व्यक्तिहरूले त्यो अरू ग्रहले सपोर्ट, अरू ग्रहको सपोर्टमा उसले चाहिँ लगभग लगभग 99% सफलता पाउँछ, तर त्यहाँ कुनै ग्रह बाधक भएर बसिदिएको हुन्छ, त्यो ग्रहले चाहिँ लास्ट आवरमा आएर त्यो काम बिगारिदिन्छ। यदि त्यस्तो भयो भनेदेखि त्यति बेला केही केही उपायहरू गर्न सकिन्छ, त्यस्तो परिरहनेहरूले केही उपाय गर्न सकिन्छ। यो के भन्छ भन्नु होला भनेदेखि यो पूर्व जन्म कृतम पापम भनेर भन्छ है। अब यहाँलाई अचम्म लाग्छ, पूर्व जन्मको कुरा गर्यो ज्योतिषीले भन्ने पनि लाग्छ। पूर्व जन्मको, पश्चिम जन्मको अथवा अगाडिको जन्मको, आउने जन्मको कुराहरू हुन्छ यसमा। होरात्र विकल्पमे के वाञ्छन्ति पूर्व परवर्ण लोपात कर्मार्जितम पूर्व भवे है। कर्ममा आर्जित गरिएको र पूर्व भनेको पहिलो जन्ममा भएका है कर्महरूको आधारमा यो ग्रह मान्छेले जन्मदाखेरि यो ग्रहहरूको स्थिति लिएर जन्मन्छ। अनि यदि त्यस्ता चाहिँ त्यति बेला आफूले कर्म गरिया हुन्छ हैन, विभिन्न कर्म जान अन्जानमा विभिन्न कर्महरू भएका हुन्छन्, पाप कर्महरू भएका हुन्छन्, त्यो पाप कर्मको परिणाम स्वरूप यो जन्ममा ठेस लगाइरहन्छ है। ठेस भनेको विभिन्न अवरोधहरू आइरहन्छ, त्यसमा त्यसको प्रायश्चित गर्ने है चाहिँ गर्नको लागि विभिन्न व्रतहरू गरिन्छ, विभिन्न चाहिँ देवदेवीहरूको उपासना गरिन्छ। कमसेकम यो व्यवस्था हाम्रो वैदिक संस्कृतिमा छ, अन्यत्र छैन त्यो पनि फेरि है। त्यस हुनाले यो व्यवस्था भएपछि गरिन्छ। जस्तो बेला बेलामा कस्तो हुन्छ भन्नु होला भनेदेखि अब यहाँहरूले त अब धेरैले भोगिसक्नु भएको छ, कति चाहिँ अग्रजहरूले त धेरै कुराहरू बेहोर्नु भएको छ हैन। ठुला ठुला कष्टहरूलाई निवारण गर्ने विभिन्न विधिहरू छन् हैन, चाहिँ तन्त्र विधिहरू छ, वैदिक विधिहरू छ हैन। अनि यी सबै यो तन्त्र विज्ञान अनि त्यसपछि वैदिक विज्ञान, यसमा त मान्छेहरूले चाहिँ यो संसारभरिका मान्छेहरूमा केही मान्छेले मात्रै यसको विषयमा अलिअलि बुझ्न सकेको छ। त्यति भास्ट, त्यति परा विज्ञान छ यो पराविज्ञान। परा चाहिँ भनेको चाहिँ यो कहिले कहिले भन्छन् नि प्यारासाइकोलोजी भनेर भन्छन् हैन, भने जस्तै यो चाहिँ अदृश्य अमूर्त विज्ञान हो यो चाहिँ हैन। यसमा भलै मूर्त चाहिँ स्वरूपहरूलाई लिएर गइए पनि अन्तिममा गएर यसले चाहिँ टुङ्ग्याइदिने भनेको निरञ्जन निराकार शून्य अथवा केही नहुँदाखेरिको अवस्थामा बल्ल सबैभन्दा ओरिजिनल पावर अथवा ओरिजिनल इनर्जीका कुराहरू जहाँ आउँछन् है, जहाँ अखण्ड महाआत्माका कुराहरू आउँछन्, अनि त्यहाँसम्म पुर्याउने साइन्स भनेको यो वैदिक विज्ञान हो, तन्त्र विज्ञान हो। त्यसो हुनाले यसमा धेरै कुराहरू छन्। र जस्तो चाहिँ यदि यहाँलाई सूर्यको चाहिँ असर पर्यो, सूर्य तपाईँको कुण्डलीमा चाहिँ कमजोर देखियो अथवा सूर्यले नराम्रो गर्ने देखायो, त्यहाँ दुईवटा कुरा पक्ष हुन्छन् त्यसमा पनि, ग्रहमा पनि दुईवटा हुन्छन्। एउटा छनलाई राम्रो छ, राम्रो कन्डिसनमा छ, कारक देखिएको छ, तर विक छ, कमजोर छ है। चाहिँ राम्रो भए पनि अथवा राम्रो कुल घरको भए पनि, राम्रो चाहिँ परिवारको भए पनि कमजोर रहेछ भनेदेखि त त्यो काम लागेन। त्यसले त जति त्यो परिवारको राम्रो परिवारको हुँदैमा पनि त्यसले काम गर्न सकेन हैन। त्यस्तै चाहिँ ग्रह पोजिटिभ हो तर विक छ भने पनि त्यसले काम गर्न सक्दैन। अर्को ग्रह नेगेटिभ नै हुन्छ है, कति चाहिँ कारक ज्योतिषीय भाषामा कारक र अकारक भनेर भनिन्छ, नेगेटिभ नै हुन्छ।
त्यो ग्रहले त चाहिँ बलियो भए पनि तपाईँको हितमा काम गर्दैन, त्यसले नराम्रो गर्न खोज्छ, त्यसले विभिन्न खालका दुर्घटना पार्न खोज्छ, विभिन्न खालका रोग व्याधि दिन खोज्छ, विभिन्न खालका समस्याहरू क्षति खतिहरू दिन खोज्छ, हैन। त्यस हुनाले अनि यो विक हुनेलाई अथवा कमजोर हुनेलाई, राम्रो भएर पनि कमजोर हुनेलाई चाहिँ त्यो चाहिँ के अरे बल दिने खालको उपायहरू गरिन्छ है, पोजिटिभनेस बढाउने चाहिँ उपायहरू गरिन्छ। र जसको चाहिँ विक छ अथवा के अरे नेगेटिभ छ, त्यसलाई चाहिँ त्यो नेगेटिभ दोष नलागोस् भनेर त्यो सम्बन्धित ग्रहको इष्ट देवता अथवा स्वामी देवताको आराधना गर्ने गरिन्छ है। त्यो गरियो भनेदेखि जस्तो शनिश्चरको चाहिँ नेगेटिभ छ यहाँको भने, यहाँको चाहिँ जन्मकुण्डलीमा शनिश्चर नेगेटिभ छ भनेदेखि शनिश्चरको दोष अथवा जुन शनिश्चरले गर्ने जुन नराम्रो काम हो त्यो नलागोस् भनेर गरिने चाहिँ पूजा गरिन्छ। जस्तो चाहिँ त्यसको पूजामा अब जस्तो चाहिँ यमराजको चाहिँ प्रतीक चाहिँ के अरे वाहन कागलाई खुवाउने काम गरिन्छ, अथवा यतापट्टि चाहिँ भैँसी दान गर्ने काम गरिन्छ, हैन। अनि त्यस्तै गरेर चाहिँ हनुमानको साधना गर्ने हो भनेदेखि, हनुमानको आराधना गरियो भनेदेखि हनुमानसँग चाहिँ शनिश्चरले चाहिँ हनुमानको भक्तलाई केही नगर्ने भन्ने बाचा छ। त्यस हुनाले हनुमानको भक्त बनियो भनेदेखि शनिश्चर जन्ने फलहरूबाट चाहिँ हामी चाहिँ मुक्ति पाउन सक्छौँ अथवा त्यो दुष्प्रभाव कम हुन सक्छ। यी विभिन्न खालका कुराहरू छन्। अथवा दीनदुखीहरूको, गरिब गुरुवाहरूको, असहायहरूको चाहिँ सहयोग गर्ने, लाई सेवा गर्ने यो कामले पनि चाहिँ हुन्छ। किनभने त्यो शनिश्चरले दिने भनेको गरिबी त गरिबी हो, त्यो शनिश्चरले दिने भनेको दरिद्रता हो, त्यो शनिश्चरले दिने भनेको असहायपन हो, हैन। अनि त्यही पक्ष त्यस्तै त्यस्तो ग्रहले पीडित भइरहेका व्यक्तिहरूलाई सेवा गरियो भने पनि त्यो शनिको सेवा हुन्छ। त्यस हुनाले यहाँ हर प्रकारका सेवाका उपायहरू छन्, हर प्रकारका शान्तिका उपायहरू छन्। र केही गरौँ है, मात्रै चाहिँ त्यो चाहिँ विभिन्न बहाना बनाउने मात्रै होइन कि केही एउटा क्रिएटिभनेस चाहिँ बढाउन सकियो भनेदेखि अनि सकारात्मक चाहिँ उसबाट जान सकियो भने ग्रहका विभिन्न चाहिँ स्थितिहरूलाई अथवा नेगेटिभ स्थितिहरूलाई शान्ति गर्न सकिन्छ अथवा कम गर्न सकिन्छ, घटाउन सकिन्छ भन्ने कुराहरू हो। त दर्शक महानुभावहरू, फेरि आउने दिनहरूमा पनि चर्चा गरौँला यस्ता कुराहरू। आजको कार्यक्रमको समय सिद्धिन लागेको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै यहाँहरूलाई मसँग यो कार्यक्रम हेरिसकेपछि मसँग प्रत्यक्ष भेट भएर अलि सेक्रेट रूपमा, अलि डिटेलिटीमा ज्योतिष परामर्श लिने इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग सँगै देखिने नम्बर अथवा मोबाइल नम्बर 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो टेलिभिजनमा यहाँ मार्फत नै यहाँहरूले भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com यी इमेलहरूमा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको Facebook page health TV Nepal र मेरो Facebook page astrologer Deepak Guru अथवा ज्योतिषी दीपक गुरु नामका पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म भने यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने समृद्धि र सुस्वास्थ्यको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन सुखमय भएर, मङ्गलमय भएर, सफलमय भएर बितोस्। मनमा, मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।